हो
सरकारबाट केन्द्रबाट बजेट ल्याउनुपर्छ, तपाईँले यो काम यसो गर्नु हुँदैन, ठेक्का मार्फत टेन्डर मार्फत जानुपर्छ भन्ने भयो।
हो हो हो, ठेक्का पट्टा गर्नु पर्यो। अँ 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 अँ
टेन्डरमा उनीहरूले खानु पाउने भयो, हर्क साम्पाङले खानु नै दिने भयो।
अँ अँ खाने नदिने भयो। पूर्ण हाम्रो क्याप्टेन पूर्ण लिम्बूसँग म कुराकानी गर्ने नै छु। तपाईँहरूले पहिलो भिडियो पनि अत्यन्तै रुचाइदिनु भएको थियो, अब सेकेन्ड भिडियो
हर्क साम्पाङ उसलाई नमस्कार पनि चाहेन, उसँग घोलमेल गरेर हिँडिदिए, बालु गिटीसँग मोलिदिए, उसलाई खुसी हुन्छ, उसलाई नमस्कार चाहेन।
चाहिएन बोल्दै। हो
उसँग 5-5 वर्षमा पार्टीगतको प्रतिनिधिहरू आउँछ, खालि कोट पेन्ट सच्याएर हिँड्छ।
हो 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 हो
अनि सानो 5-6 लाखको पऱ्यो भने पनि एउटा टेन्डर मार्फत फ्यालिदिन्छ।
हो हो हो
तर त्यो 5-6 लाखको चाहिँ यसरी जनसर्वोधन गऱ्यो भने आफ्नै गाउँठाउँमा पैसा पनि रहने भयो।
अँ अँ
आधी सर्वोधन गर्दा
दामी देखिएको छ नि त यो अहिले। यो चाहिँ उनीहरूको एउटा
एउटा सानो खुकुरी भिरेको छ, उनीहरूको फेसन र हाम्रो फेसनमा छुट्टै देखिन्छ र उयो मेयरको रूपमा पनि हिँडेको मैले देखिनँ उसको। तर मेयरभन्दा पनि उसको यो के मानसिक दिमाग चाहिँ मैले फुल्ली नेपालभित्र मानिरहेको।
हो हो हो
विकास यसरी गर्नुपर्छ। अबको पार्टीगतलाई पनि ठुल्ठुलो मन्त्रीहरूलाई पनि देखाएको चाहिँ उसले देखियो, मैले हर्क साम्पाङले देखायो।
हो हो भनेपछि हर्क साम्पाङले देखिएको देख्यो।
तर थुप्रै मन्त्री भयो, काङ्ग्रेसको भयो, ल पञ्चायती व्यवस्थादेखि नै हामीसँग थियो भन्ने जितिसकेपछि भोलिपल्ट नमस्कार भन्दाखेरि म चिन्दिनँ है भनेर हिँड्ने चलन छ यो दुईवटा पार्टीको।
अँ अँ अँ
हजिरामा होला नि त।
आज चाहिँ कुनै कुनै हाजिरामा छ।
ए
बिहान आइपुगेको छु आज म यो हाम्रो श्रम संस्कृति पार्कमा, र यो घर पनि यहाँ बनाइसकेको छ यहाँ। अनि अब यो चाहिँ गोर्खा, यहाँ चाहिँ एउटा निकै सुन्दर गोर्खा चौतारी बनिँदैछ आज त्यहाँको दृश्य। र यहाँ तपाईँले मेयर साहबको फोटोहरू, यो वृक्षारोपण गरेको, केही अगाडि वृक्षारोपण गरेको रुखहरू पुरा अत्यन्तै ठुल्ठुलो भइसकेको छ यहाँ। यसरी ल यो चाहिँ अहिले अन्नपूर्ण क्षेत्रमा निकै ठुलो एउटा अत्यन्तै सुन्दर भवन बनिसकेको छ यहाँ, तपाईँले देख्न सक्नुहुनेछ। र अझै मेकिङ छ यहाँ, बनाउने कार्य जारी छ। मौनता क्षेत्र यहाँ माथि छ। यसरी अहिले चाहिँ यस्तो दामी ल यहाँ तोप होला, यो तोप, ए तोप लुकाएर राखेको रहेछ है तोप। आहा ए हुन्छ दाजु, यसो गर्नु यो तोप हेरौँ न यो, होइन उताबाट यसो गर्दिनँ। तोप यस्तो थिएछ क्या पहिलेको विदेशीहरूको तोप। ल हेर्नुहोस् त, आमामामामामामा, यो चाहिँ हान्ने तोप अरे क्या, यो हाते तोप क्या यो, होइन? यहाँबाट ए यो चलाउने पनि रहेछ, सबै सिस्टम बनाइदिएको रहेछ तोप। ल यो पार्कमा यो तोप पनि बनिसकेको छ। अब हामी यसलाई छोपिदिन्छौँ। अनि यहाँ चाहिँ यस्तो दामी अहिले भित्र इन्टेरियर डिजाइन गर्दैछन् उहाँहरू। गोर्खा चौतारीको अत्यन्तै सुन्दर पाटो अहिले यस्तो बनिँदैछ। यहाँ ठुलो स्तम्भ छ, यहाँ चाहिँ उहाँहरूको एउटा निशान राख्ने हो। यो चाहिँ गोर्खा चौतारी, यो टाउकोहरूको केही एउटा छ होला उनीहरूको, होइन? ओहो ल आउनु दाजु, एक राउन्ड घुमेर यो गोर्खा चौतारीमा आज हामी यति बेला आइपुगेका छौँ। त्यो माथिको चाहिँ सानो सानो डिपार्टहरू पनि छ, एउटा डिजाइनै आकारमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। र अहिले चाहिँ उहाँहरूले यो ठाउँलाई अत्यन्तै सुन्दर ठाउँ बनाउँदै हुनुहुन्छ। स्तम्भ रहेको छ र यहाँ चाहिँ पक्कै पनि नाम लिस्ट टाल्ने होला। र यो भित्तामा तपाईँले यो के गरेको भन्नु होला, सम्भवतः यो माथिको ढुङ्गाहरू स्लाइडिङ नहोस् भनेर उहाँहरूले यो बायो इन्जिनियरिङ स्ट्रक्चर स्टाइलको यो संरचनाहरू बनाउँदैछ, ताकि पानीले चाहिँ नभत्कियोस् भनेर टेक्निकल कुराहरू हो। र यहाँ तपाईँले एकदम खतरा एउटा ब्रिज पनि देख्न सक्नुहुनेछ, यस्तो राम्रो। र अहिले चाहिँ म बिहानै यो हाम्रो गोर्खा चौतारीमा आइपुगेको छु। गोर्खा चौतारीको यो भिडियो तपाईँलाई मैले यहाँ देखाइरहेको छु यति बेला। यस्तो राम्रो बनिएको छ, एकदम सुन्दर गोर्खा चौतारी, धरानको एकमात्र शान गोर्खा चौतारी काम भइरहेको छ यहाँ। यो ठाउँहरू चाहिँ यहाँ लागम दाजु भनिँदैछ है, एकछिन खाली छैन उहाँहरू। तपाईँहरूलाई एकछिन खाली छैन है,
छैन छैन।
एकछिन खाली छैन है तपाईँहरूलाई।
हो नि,
काम गरेको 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 गरेको। चाइनालाई जिताउनु पर्छ है दिदी, चाइनालाई जिताउनु पर्छ।
के गर्नु त?
त्यही भएर काम खतरा गर्ने हो हामी।
होइन, अहिले त फाल्टै पो देखियो, धेरै वर्ष नदेखेर होला नि।
मलाई फाल्टै देख्नुभयो धेरै वर्ष
यो माछा चारो कसले दिन्छ?
अर्को अर्कै देख्नु होला होइन?
अन्त फाल्टै देखियो किन होला?
को रहेछ भन्नु हो कि क्या हो? माछाहरू पनि छ नि यहाँ। यो आरा धरान छ, यो लिङमाको पानी ऊ यहाँ छ दाजु।
ए हो रहेछ।
ल, सबैभन्दा पहिले बनेको हाम्रो धरानमा छ यो आरा धरान। यसको विशेषता चाहिँ पहिले धरान निकै काट्थेछ नि त,
आराई काटेर बस्नु,
आरा काटेर अनि यहाँको घरहरू सबै के छ भने काठै काठको छ नि त।
त्यसले गर्दा धरान पहिला सृष्टि भयो यहाँ ठाउँमा।
सृष्टि भयो। अब आज दाजुको अलिकति यहाँ बाइट लिनु पर्यो। यो ठाउँमा आउनु भएको छ, कस्तो लागिरहेछ दाजुलाई चाहिँ?
म चाहिँ सङ्खुवासभाबाट आज धरानको मेयर हर्क साम्पाङले यो के पो भनिन्छ
श्रम संस्कृति पार्क।
श्रम सांस्कृतिक पराग भनेको मैले अलिअलि फेसबुकतिर हेरेको थिएँ। आज मैले पारदर्शिक नै हेर्नु पाउँदा चाहिँ मेरो अर्कै फिलिङ मनमा आयो। अब सबैजना सर्वसाधारणले भनिएको छ, अब यसो सानो कोही बसी बियालो गर्ने यस्तोहरू कसैले सहयोगहरू आएको रहेछ, त्यो उहाँहरू आफै मार्फत होला।
हो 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 हो।
यो योजना चाहिँ यो सोच दिमाग बढाउनुको लागि चाहिँ हर्क साम्पाङको मान्नै पर्ने कुराहरू देखेँ मैले।
भिजन भन्छ नि, नेतासँग एउटा भिजन चाहिँ हुनुपर्छ भन्छ नि त होइन?
हजुर, त्यो कुरा चाहिँ मैले उसको गोठाले जिन्दगी जस्तो हिँडेर मेयर मान्छे हामीभन्दा निम्न तरिकाले हिँड्छ उहाँ।
हो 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 हो, हेर्दाखेरि गोठालो तरिकाले हो, सही कुरो हो।
हेर्दाखेरि एउटा सानो खुकुरी भिरेको छ, उनीहरूको फेसन र हाम्रो फेसनमा छुट्टै देखिन्छ र उयो मेयरको रूपमा पनि हिँडेको मैले देखिनँ उसको। तर मेयरभन्दा पनि उसको यो के मानसिक दिमाग चाहिँ मैले फुल्ली नेपालभित्र मानिरहेको छु।
हो हो हो। ओहो, सही कुरा, सही कुरा होइन?
त्यसैले
एउटा नत्र भने त मेयर भनिसकेपछि त होइन suit boot coat tie pen लाएर चिटिक्कै हिँड्नुपर्ने हो नि त।
हजुर हजुर हो, तर उसको त त्यो छैन।
छैन।
ऊ त साँच्चै भन्दाखेरि पहाडतिर गोठाले जस्तो देखिन्छ, तर उसको एउटा श्रम भन्ने एउटा भेष लगाएको छ, एउटा गोठाला जिन्दगी जस्तो।
हो हो।
तर उसको दिमाग चाहिँ मैले नेपालभित्र चाहिँ एकदम नै नम्बर वानमै माने।
नम्बर 1।
एउटा मतुवा बल्गाभित्र परेर पनि र त्योभित्र राई जातिमा पर्दा पनि हिजो कति पुस्ता भनेको एउटा राई जाति नै भए पनि राजा आबादीहरू बनेको धेरै वर्ष खाने चाहिँ किराँत वंशहरू हो।
भए पनि हो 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 हो
किराँत वंशभित्र अलिकति मेमोरी अलिकति फुल्ली नेपाललाई अलिकति विकास यसरी गर्नुपर्छ। अबको पार्टीगतलाई पनि ठुल्ठुलो मन्त्रीहरूलाई पनि देखाएको छ, उसले देखियो मैले हर्क साम्पाङले देखायो।
हो हो भनेपछि हर्क साम्पाङले देखिएको देख्यो।
तर थुप्रै मन्त्री भयो, काङ्ग्रेसको भयो, उनीहरू कोट पेन्ट लगाएर अफिस जान्छ भने उसले चाहिँ बलुगिटी चालेर उसले दिमाग नेपालमा यसरी जनतालाई, पार्टीगतको मान्छेलाई पनि सबैलाई यसरी गर्नुपर्छ है भन्ने देखाएकोमा उसलाई मान्नुपर्छ।
हो हो हो। होइन, उसले भन्छ नि यो बोलीले गफले देश बन्दैन, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्नुहुन्छ नि त।
भन्दैन उसलाई। अनि अर्को कुरा एउटा रगत बगाएर हुँदैन, आन्दोलन गरेर विकास हुँदैन, ढुङ्गा बोकेर पसिना बगाएर देश बन्छ भन्ने एउटा शब्दलाई पनि म उसलाई फुल्ली मबाट मान्न चाहन्छु।
हो। किनभने त्यो बोलीहरू सुन्दाखेरि चाहिँ पक्कै पनि यो चाहिँ रहेछ देश बनाउने भन्ने तपाईँलाई फिल भयो होइन?
मन हृदय फिल भयो। अब मैले हेर्छु गाउँघरमा पनि थुप्रै कति वर्ष अब 5-5 वर्षमा पार्टीगतको प्रतिनिधिहरू आउँछ, खालि कोट पेन्ट सच्याएर हिँड्छ, अनि सानो 5-6 लाखको पऱ्यो भने पनि एउटा टेन्डर मार्फत फ्यालिदिन्छ।
हो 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 हो। हो हो हो।
तर त्यो 5-6 लाखको चाहिँ यसरी जनसर्वधान गऱ्यो भने आफ्नै गाउँठाउँमा पैसा पनि रहने भयो। आधी सर्वधान गर्दा 5 लाखको 10 लाख गर्दाखेरि 5 लाख चाहिँ सर्वधान दिँदा 5 लाख चोखो लगानी गर्दा छुट्टै रूपको एउटा काम बनियो।
त्यहाँ 10 लाखको काम बन्यो क्या।
तर अब 5 लाखको काम बन्दाखेरि चाहिँ कन्सेटी काटेर अन्तिममा 3.5 लाखको काम हुन्छ, त्यसले गर्दा सब कच्ची हुन्छ।
हो हो। अनि कति हुन्छ? हो हो।
त्यसैले प्रविधिले पास गर्नुपर्ने हुन्छ, हर हुन्छ। अनि कन्सेटी काट्दाखेरि कुनै काम परिपक्व बलियो हुँदैन, टिकट हुँदैन।
बलियो हुँदैन। हो हो, यो चाहिँ छ।
यसै हजुर
जस्तै अब आज त यो तपाईँ यो कला पार्कमा हुन त यो ठाउँ भनेको पारी तपाईँले देख्नुहुन्छ नि कस्तो छ नि त होइन, एउटा एकदम खतम पार्क थियो, ताकि यो ठाउँमा आएर मान्छेहरू डर लाग्ने ठाउँलाई आज यस्तो पार्क बनाइदिनु भएको छ क्या।
हजुर
यो ठाउँमा आउँदा चाहिँ कस्तो फिल भयो दाजुलाई चाहिँ?
हजुर। यो ठाउँ सेम हाम्रो पहाडकै हावापानीको मैले महसुस पाएँ।
हजुर हजुर।
तर अब धरानदेखि अलिकति सिरानमा यो भेलेटर मुनिको गहिरो जस्तो ठाउँ हो, तर पहाडको हावापानी सबै राम्रो छ, सकिन्छ।
हो हो। महसुस गर्न सकिन्छ यहाँ होइन?
गाउँमा बसेको एउटै फिलिङ पाइन्छ। त्यो माथि हर्क साङमाले त्यो माथि पनि सुनमा सुगन्ध थपिदिएकोले झन् धेरै राम्रो हुन्छ।
सुगन्ध।
अब पनि जुनसुकै प्रतिनिधि एमाले काङ्ग्रेस नदोषी जो जो आफ्ना आफ्ना ठाउँबाट उठ्छ, आफ्ना ठाउँ वाडा पालिका जुनसुकै पार्टीले पनि प्रतिनिधि भएपछि यसो गरोस् है भन्ने म चाहिँ जानकारी गर्न चाहन्छु आजदेखि।
हो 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 हो। पक्कै पनि, पक्कै पनि, किनभने यसरी गर्दाखेरि काम बनिँदो रहेछ त। यदि अरूले पनि आजसम्म यसरी गरेको भए यो देश कहाँ पुगिसक्थ्यो होइन?
त्यही हो, त्यही हो।
भन्नु चाहिँ अमेरिका बनाउँछु, सिङ्गापुर बनाउँछु भने काम चाहिँ नगर्ने क्या।
काम नगर्ने।
भाषणले त उनीहरूले त यो देश त के के बनाइसक्यो सक्यो।
पहिलो नम्बर त अब यो नेपालमा राजावादीहरूलाई पहिल्यै स्थगित राखियो अरे, एमाले र काङ्ग्रेस दाजुभाइ भएर बाजी बसिरहेको छ।
हो हो दाजु, हो हो।
मैले विकास गर्छु, काङ्ग्रेसले भन्छ मैले गर्छु, तर सिट जितिसकेपछि त्यो मैले दिएको मान्छे प्रतिनिधि पनि म चिन्दिनँ भन्ने गर्छ। एमाले र काङ्ग्रेसको बानी चाहिँ यस्तो छ है।
हो, यो छ छ छ,
यो कुरा तपाईँहरूले पनि धेरै ख्याल गर्नुहोला।
सही कुरो, सही कुरो, यो कुरो सत्य हो होइन?
अब भोट बेला चाहिँ हजुर हजुर भन्छ, तपाईँ कहाँ हो, फल्नाको छोरा होइन, फल्नाको नाति होइन, लु हो यसरी चिन्छ।
त्यो सबै चिन्छ माग्ने बेलामा चाहिँ।
तपाईँको बुवा पहिला पञ्चायती व्यवस्थादेखि नै हामीसँग थियो भन्ने, जितिसकेपछि भोलिपल्ट नमस्कार भन्दाखेरि म चिन्दिनँ है भनेर हिँड्ने चलन छ यो दुईवटा पार्टीको प्रतिनिधिहरू। पर हर्क साम्पाङ जस्तो
यो यथार्थ हो, सत्य, तितो सत्य है, तर यो चाहिँ
र अब हर्क साम्पाङ उसलाई नमस्कार पनि चाहेन, उसँग घोलमेल गरेर हिँडिदिए, बालु गिटीसँग मोलिदिए, उसलाई खुसी हुन्छ, उसलाई नमस्कार चाहेन।
चाहिएन बोल्दै हो।
उसँग एक भिजाल ऊ काम गर्दै गर्दा खिच्दा पनि उसँग कोही उसलाई टेन्सन माइने यस्तो रिस इबिक गर्नेवाला छैन।
छैन, ऊ सबैसँग सम्मान होइन।
अब वडा अध्यक्षहरूसँग चाहिँ अब पालिकातिरकोहरू चाहिँ कि उनीहरूको टुरमा जानु पर्यो, उनीहरूको कुनै योजनाभित्र छिर्नु पर्यो, अनि मात्रै उनीहरूसँग खिच्नु पाइन्छ। हर्क साम्पाङसँग हप्तामा एकचोटि जङ्गलमा खिच्नु पाइन्छ, हर ठाउँमा खुल्ला रूपमा पाइन्छ, धुलो मैलो त्यो मैले अति उसँग चाहिँ रुचि कुरा।
खुल्ला खुसी
पहाड ठाउँमा अब सफा सुग्घर बस्ने हाम्रो चलन पनि हुँदैन, अब ढेँडो थिप्लो खाने मान्छे होइन, त्यस्तै खालको उसको एउटा फेसन देखाइदिँदा मलाई एकदम
हुँदैन नि त। एउटा गाउँले जस एउटा गाउँलेको नेता रहेछ है, एउटा भनौँ न सर्वसाधारणको नेता रहेछ है भन्ने फिल हुन्छ क्या त्यो त्यतिखेर चाहिँ होइन।
फिल भयो। एकदम त्यो नै मलाई ऊमाथि चाहिँ मेरो मनलाई अत्यन्तै ऊमाथि त्यस्तो खालको हुनुपर्दो रहेछ भन्ने मलाई फिल आयो उसँग।
पक्कै पनि। तर कतिपयले त फेरि उहाँलाई अलिकति यो अलिक के भन्छ स्टन्टबाजी विरोध पनि गर्छ नि, यसको विषयमा चाहिँ तपाईँलाई चाहिँ दाजुलाई चाहिँ कस्तो लाग्छ?
त्यो विरोध चाहिँ यस्तो हुन्छ, सबैभन्दा अब उनीहरू पनि गर्नु नसक्ने, अब उसको छेउमा गरिदिएपछि अब के भयो त, उनीहरू त यहाँ त 10-12 वर्ष त उनीहरूले खाएको छ।
खाएको 35 वर्ष खाएको हो नि त यो त।
पालै पालो पालै पालो अर्को पार्टीको, पालै पालो अर्को पार्टीको। उनीहरूले गर्ने चाहिँ के हो भन्दाखेरि योजनाको पैसा झ्याप पार्दै खाने।
खाने।
अब यो कुरा उनीहरूले देखाउँदा चाहिँ उनीहरूको अलिकति इज्जत रहेन। अनि इज्जत नरहेपछि हे यो ढुङ्गा बोक्ने मेहेर,
ढुङ्गे मेयर।
यो भनेको त योजना पारेर गर्नुपर्ने, अब टेन्डर पार्नुपर्ने, माथि केन्द्रदेखि माग्नुपर्ने।
हो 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 हो
अब यहाँ भन्दैछ कति उहिलेदेखि यो खानेपानीको योजना परेको अरे।
हो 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 हो।
अब अर्का साङपाङले भनेको सुनेको, तर आजसम्म छैन।
छैन त त्यो।
उसले कति महिनामा सर्वधानमा ल्याएर खुवाइसक्यो,
उसले 3 महिनामा उसले कोकाको पानी ल्याइदियो।
त्यहाँ पनि उनीहरूलाई लाज भयो होइन।
हो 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 हो।
अब उसले गरेको देखाएपछि उनीहरूलाई लाज भयो, उनीहरू चाहिँ अफिसमा बस्दै खाएकोमा लाज भयो। अनि उसले चाहिँ दिनमा के भनौँ हर्क साम्पाङलाई, अर्को पार्टीले पनि गरिरहेको छ, हामी के भनौँ।
यसले त काम गरिरहेको छ।
अनि अब मिटिङमा हर्क साम्पाङलाई के भनौँ, त्यसले त राम्रो गरेछस् भन्दा पनि उनीहरूको इज्जतै जाने, बरु विरोधतिर लाग्यो।
जाने भयो।
अब सजिलो त त्यही देखियो, यस्तो गर्नु हुँदैन, सरकारबाट केन्द्रबाट बजेट ल्याउनुपर्छ, तपाईँले यो काम यसो गर्नु हुँदैन, ठेक्का मार्फत टेन्डर मार्फत जानुपर्छ भन्ने भयो।
त्यही देख्यो। हो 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 हो। ठेक्का पटाउ गर्नु पर्यो। अँ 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 अँ
टेन्डरमा उनीहरूले खानु पाउने भयो, हर्क साम्पाङले खानु नै दिने भयो।
अँ अँ खाने नदिने भयो।
हो, त्यही कुराले उनीहरूले चाहिँ विरोध गरेको हो। त्यो गर्नु पनि नजान्ने, अरूलाई गरी खानु पनि नदिने।
हो। अँ नदिने।
एउटा बाँदरले के भन्छ भने आफ्नो घर पनि बनाउँदैन अरे, अरूलाई पनि बनाउनु दिँदैन अरे।
अँ
त्यो खाले प्रतिनिधिले चाहिँ हर्क साम्पाङलाई विरोध गर्छ।
एकदम एकदम यो सत्य हो। ल दाजु धेरै धेरै धन्यवाद। ल तपाईँ यहाँ आउनु भएको छ।
हवस् त, मेरो दुई तिन शब्दलाई नमस्कार।
ल
वाह, कति मिठो पानी।
ल तपाईँ चिन्डको पानी पनि खाँदै हुनुहुन्छ। यो तपाईँले पहिल्यैदेखि खोज्नु भएको थियो अरे?
हजुर, यो मैले 2 दिन भयो खोजेको, 2 दिन भयो।
2 दिन भयो। अँ चिन्डको पानी।
अनि खोज्दै फर्किँदै खोज्दै फर्किँदै आज एउटा पत्रकार मित्रज्यूलाई भेटेँ, उहाँसँग चाहिँ छट्टै लु यता पर्छ भनेर उहाँसँगै आएको छु।
अँ अँ
चिन्डोलाई चाहिँ मैले अलिकति किन पानी खानु मन लाग्यो भने यसमै हामी राई चाहिँ हुर्केको रे, यसभित्र पानी गाँड राखेर यहीलाई पूजा गरेर हुर्केको मान्छे भएर मैले चिन्डो हिजोदेखि।
हो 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 हो। पक्कै पनि, किनभने यो त हाम्रो किराँती जातिको त यो वाबु चिन्डो भनेको त नभई नै हुँदैन नि त हाम्रो कुलपितृमा त।
हजुर हजुर। अब यो के सिलिना के भन्छ यो सिलाम सागमा।
यो चाहिँ सिलाम सागमा, यो चाहिँ हाम्रो लिम्बू कल्चरमा पर्छ यो।
हजुर, यो जहाँ पनि पोहोरतिर लाउँछ ल छ।
हो, यसको पनि विशेषता छ।
यो एकदम मलाई खुसी लाग्यो यो चिन्डो भन्ने चाहिँ।
चिन्डो। ल
यो चिन्डो चाहिँ एकदम राम्रो छ पानी।
पानी फेरि शुद्ध पानी हो। यहाँ दुईवटा फिल्टर गर्ने उहाँहरूले सम्भवतः स्पोन्सर गर्नुभएको हुनुपर्छ यो दुईवटा ड्रमलाई, त्यहाँबाट फिल्टर भएर आउँछ अहिले यहाँ।
हजुर,
अनि अब यहाँ चाहिँ हाम्रो यो चाहिँ आरा धरान,
यस राई लिम्बूले बढी भाग आरा नै काट्थे।
आरा नै काट्ने हो। यो पहिले धरानमा आरा काट्थ्यो अरे दिया त, अनि त्यही भएर धरान धरान भन्छ नि त, आरा काट्नेलाई धरान।
धरान
अनि त्यसले गर्दा नि अहिले धरानै बनाइदियो क्या। ल हेर्नु,
खासमा आरै थियो र त धरान
यो आरै हो नि, ओरिजिनल हो।
हो।
फेरि यहाँ यो रुखमा आरा धरानको यो रुखमा फोटोहरू तपाईँले देख्नु भएको छ नि, त्यसको पनि विशेषता छ, यहाँ कथा छ।
ऊ तिनीहरूमा ए ए ए
त्यो काटिराखेको आराकोमा त्यहाँ एउटा दारी जुङ्गा छ नि त्यहाँ, होइन? अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो रुखमा होइन, यहाँ मुख छ, यहाँ कान छ होइन?
मुख छ। ए ए ए ए
अब यहाँ हात छ, हातले हाँगालाई पकडेको छ। अब यहाँ आँखा छ।
अच्छा अच्छा।
यसको विशेषता चाहिँ के अरे भन्नुहुन्छ भने रुख पनि त प्राणी हो नि, हरियोमा त पनि त जीवित हुन्छ नि त, दिइरा हुन्छ।
प्राणी हो, उसले हामीलाई अक्सिजन दिन्छ, विभिन्न दिन्छ।
अनि उसले पनि त सुन्छ, उसले पनि त हाँगाहरू काट्यो भने नकाट्यो त भन्नु सक्दैन, तर दुख्छ नि त दुख्नु त।
सुन्छ, सक्दैन, दुख्छ,
त्यो एउटा थिममा चाहिँ बनाउनु भएको। अनि त्यहाँ चाहिँ अब त्यो बाजे चाहिँ अब काटेपछि त मर्छ, म नि तपाईँहरू जस्तै जीवित प्राणी हो भनेर भने हो, रुखले पनि भनेको भन्ने एउटा सन्देश पनि हो।
मर्छ भनेर उसले रुखले पनि ए ए रुखले भनिरहेको रहेछ। उहिले अनि रुख पात सबै बोल्थ्यो भन्थ्यो नि सत्यमा।
बोल्थ्यो अरे नि त, हो। किनभने त्यही भएर त सीतालाई अपहरण गरेर लाँदाखेरि रुखलाई नै सोध्दै हिँडेको अरे नि त रामले। केरालाई सीता देखिस् भनेछ र पात हल्लाइदिएछ, देखिन भनेर।
छैन।
त्यसो भए उसलाई श्राप दिएको अरे, तैँले मुखबाट जन्माउनुपर्छ भनेर।
ए ए ए
अनि ऐसेलीलाई सोधेछ अरे, ऐसेलीलाई देख्यो भनेको उसले चाहिँ देखेँ। अनि अलिकति त्यो सीताको लुगा पनि त्यो काँडाले नि चिनो त्यहाँ राखिदिइराखेको थियो अरे।
राखिदियो।
अन्त जस्तै नराम्रो भए पनि तिम्रो फल चाहिँ सुन जस्तो होस्, मिठो होस् भनेर ऐसेलीको त्यस्तो भएको भन्ने एउटा उखान छ।
मिठो उखान सुन जस्तै पनि छ नि उसको फल।
सुन जस्तै पनि छ नि त। ल यो ठाउँ छ, यो चाहिँ हाम्रो पहिलेको यो उयो हो। अझ हामी माथि जानु बाँकी नै छ, यस्तो फेरि घुमेर जाउँला दाजु। यो चाहिँ अब्जर्भेसन, यहाँबाट चाहिँ अहिले यता
वापरै पर्ने थिएन नि।
पार्कहरू हो, कस्तो राम्रो बनिँदैछ। आनन्दले बस्नु त्यहाँ छुट्टै मजा आउँछ।
हावा रमाइलो।
हावा बिरुवाहरू अरू त होइन, यो बिरुवाहरू कत्रो कत्रो भइसकेको छ। एभोकाडो बिरुवाहरू हेर्नु न,
त्यही त जमुना जस्तो पो छ त।
जमुना पनि छ, पिपल, यहाँ सबै बिरुवै बिरुवा, एभोकाडो ज्यादा रहेछ क्या, किनभने फेरि सबै यो बिरुवाहरू चाहिँ कस्तो दामी देखिएको यहाँबाट हेर्नु न। यो घनाघर जङ्गलमा यो चाहिँ अहिले कस्तो दामी बनिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिताङ पुल, सिताङ ब्रिज, यो अन्डरग्राउन्ड बङ्करहरू यहाँ छ। यो चाहिँ उहाँहरूको ट्रेनिङ अथवा मिटिङ राख्ने बनाउनु भएको छ। यो निकै दिनपछि आएको छु म। यहाँ किराहरू कराउँदैछ, किरी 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 कहाँ कराउँदैछ किरा? यो खेतीमा गराएको होला नि, यो त खेतीमा हो यो।
त्यति भयो
अब यहाँ एउटा उहाँहरूको भ्यू टावर बनिँदैछ है यो ठाउँमा।
यिनीहरूको।
भ्यू टावर बनिन्छ अनि यसलाई यहाँबाट मजाले निहाल्ने हो क्या। जस्तै अब यो यहाँबाट हेर्नु न, दामी देखिएको छ नि त यो अहिले। यो चाहिँ उनीहरूको एउटा चौतारी कस्तो दामी देखिएको छ। आमामामा, यहाँ त अनि चिसो पो हुन्छ त।
शीतल पो हुँदो रहेछ त।
ल हेर्नुहोस्, यो एउटा जङ्गलमा अत्यन्तै राम्रो ब्रिटिस, सिङ्गापुर र इन्डियन भूपू सैनिकहरूको नेतृत्वमा बनिएको यो एउटा तपाईँले देख्न सक्नुहुन्छ यो अत्यन्तै। अब फेरि एकचोटि तपाईँलाई म यसको विस्तृत भिडियो पूर्ण हाम्रो क्याप्टेन पूर्ण लिम्बूसँग म कुराकानी गर्ने नै छु। तपाईँहरूले पहिलो भिडियो पनि अत्यन्तै रुचाइदिनु भएको थियो। अब सेकेन्ड भिडियो पनि सबै अहिले चिजहरू बनिसकेको छ, उहाँलाई चाहिँ डुलाउँदै यसको इतिहासको बारेमा म फेरि अर्को भिडियो ल्याउने नै छु। त्यतिखेर त मेकिङमा थियो, अब हामी तल जाँदैछौँ। ल यो चाहिँ मौनता क्षेत्र, यहाँ चाहिँ धेरै बोल्नु हुँदैन। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ बोर्डमा